आज विश्वका विभिन्न मुलुकमा विश्व निमोनिया दिवस मनाइँदैछ। हरेक वर्षको नोभेम्बर 12 तारिकका दिन संसारभरि विश्व निमोनिया दिवस मनाइने गरिन्छ। निमोनियाबारे चेतना फैलाउने गतिविधिका साथै बालबालिका मृत्यु दर घटाउने तथा निमोनिया रोकथाम एवं सशक्त स्वास्थ्य प्रणालीमा जोड दिँदै विश्व निमोनिया दिवस मनाइने गरिएको हो। नेपालमा मात्र होइन, संसारभर निमोनिया अझै पनि ज्यान जोखिम बढाउने प्रमुख रोगका रूपमा चिनिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार निमोनिया हालसम्म पनि मृत्यु दरका हिसाबले विश्वका 5 खतरनाक रोगमध्ये एक हो। सन् 2009 देखि हरेक वर्ष विश्व निमोनिया दिवस मनाइँदै आएको छ। बालबालिकादेखि वृद्धसम्म सबैको पहुँचमा उपचार र भ्याक्सिन सुनिश्चित गरियोस् भन्ने उद्देश्यका साथ यो दिवस मनाइँदै आएको हो। छाती तथा फोक्सो रोग विशेषज्ञ डाक्टर निरज पुरीका अनुसार निमोनिया फोक्सोमा हुने एक प्रकारको संक्रमण हो, जसका कारण श्वास प्रश्वासमा गाह्रो हुने, खोकी लाग्ने र ज्वरो आउने जस्ता लक्षण देखिन्छन्। यो ब्याक्टेरिया र भाइरसबाट सर्न सक्ने रोग भएको उनी बताउँछन्।
निमोनिया भनेको चाहिँ एउटा इन्फेक्सस रोग हो, जुन चाहिँ हामीलाई सरुवा हुन्छ, सर्ने रोग हो यो, है। नर्मली चाहिँ सानो बच्चाहरू र वृद्धहरूलाई धेरै सर्नेवाला रोग हो, तर अहिले संसारमा चाहिँ सबैलाई देखिने खाले एउटा रोग हो, जसले चाहिँ रोग धेरै निम्ताउनेदेखि लिएर ज्यानको जोखिम बनाउन पनि सक्छ। र यो चाहिँ मेन भनेको फोक्सोको इन्फेक्सन हो। फोक्सोमा पनि सबभन्दा टर्मिनल एयरवे भन्छ, जस्तो फोक्सोको हाम्रो एयर स्याक एल्भियोलाई भन्छ, त्यहाँको इन्फेक्सनलाई चाहिँ निमोनिया भनिन्छ। निमोनिया भनेको चाहिँ इन्फेक्सन सर्ने हो। यो युजली चाहिँ ब्याक्टेरिया, भाइरस, फङ्गाई भनेको ढुसीहरूले कारणले हुने हो। जो चाहिँ इन्फेक्सनबाट इम्युनिटी अलिक कम छन् उनीहरूलाई चाहिँ धेरै हुने हो। र युजली भाइरलहरू चाहिँ एकअर्कालाई सर्ने हो भने ब्याक्टेरिया चाहिँ कम्युनिटीबाट सर्ने हो, भनेको समुदायबाट सर्ने हो। र कसै कसैलाई चाहिँ अस्पताल भिजिट गरे बेलामा र अथवा हेल्थ केयर सिस्टममा गएको बेलामा चाहिँ त्यहाँबाट लाग्ने चाहिँ त्यसरी चाहिँ सर्न सक्छ निमोनिया चाहिँ। निमोनिया भनेको चाहिँ लक्षण चाहिँ खोकी लाग्ने, श्वास प्रश्वास गाह्रो हुने, ज्वरो आउने धेरैलाई हुन्छ भने अब हाम्रो सिटी एक्सरे गर्दाखेरि फोक्सोमा दाग देख्ने र रगतको जाँच गर्दाखेरि चाहिँ डब्लुबिसी काउन्ट इन्फेक्सनको लेभल चाहिँ बढ्ने, मेन चाहिँ लक्षण चाहिँ यिनीहरू नै हो।
चिकित्सकका अनुसार चिसो मौसममा हाम्रो शरीरको इम्युनिटी अर्थात् प्रतिरक्षा क्षमता घट्ने भएकाले संक्रमणको जोखिम बढ्छ। त्यसैले यस मौसममा हात धुनु, मास्क लगाउनु र भिडभाडमा लामो समय नबस्नु प्रभावकारी उपाय हुन्। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जोखिममा रहेका व्यक्तिले समयमै भ्याक्सिन लगाउनु मानिन्छ। नेपालमा अहिले उपलब्ध भ्याक्सिनहरूमा PPV 13, PPSV 23 साथै इन्फ्लुएन्जा भ्याक्सिन पनि उपयोगी छन्। यी भ्याक्सिनहरूले निमोनिया पूर्ण रूपमा रोक्दैनन्, तर गम्भीर हुनबाट बचाउने डाक्टर पुरी बताउँछन्।
बच्ने भनेको चाहिँ संसारभरिमा निमोनियासँग बच्ने भनेको नम्बर 1 चिज भनेको चाहिँ आफूले आफूलाई सुरक्षित राख्ने, सेफ्टी अपनाउने, मास्क लाउने, हात सफा राख्ने, सेनिटाइजर प्रयोग गर्ने भयो। र दोस्रो एकदम इम्पोर्टेन्ट भनेको चाहिँ सम्बन्धित व्यक्तिहरूले भ्याक्सिन लाउने। सम्बन्धित भनेको जसको इम्युनिटी कम छ, जसको उमेर धेरै छ, जसको फोक्सोको रोग छ, सुगर अनकन्ट्रोल, किडनीको पेसेन्टहरू हुन्छ, उहाँहरूले चाहिँ निमोनियासँग बच्ने भ्याक्सिन लाउनु भयो भने चाहिँ संसारभरि बच्ने प्रकरण चाहिँ यिनीहरू नै हुन्। पहिलो त भ्याक्सिन हो, होइन, भ्याक्सिन लाउनु पर्यो। सम्बन्धित मान्छेहरूले चाहिँ भ्याक्सिनहरू अहिले त हाम्रो इन्फ्लुएन्जा र निमोनियाको भ्याक्सिनहरू पाउँछ, PPSPCV 13 र PPSV 23 भन्ने भ्याक्सिन लाउनु पर्यो। इन्फ्लुएन्जाको भ्याक्सिन लाउनु पर्यो एउटा सम्बन्धित चाहिने व्यक्तिहरूले। अनि तातो बनेर बस्नु पर्यो। जति जति चिसो भयो त्यति चाहिँ शरीरमा इन्फेक्सन हुने रिस्क धेरै हुन्छ, इम्युनिटी कम हुन्छ दुईवटा। अर्को चाहिँ सकेसम्म क्राउडेड ठाउँमा नबस्ने, गजाङगुजुङ भएर नबस्ने, क्राउडेड ठाउँमा नजाने चिसोमा, जसले गर्दा एकको रोग अर्कोलाई सर्न सक्ने हुने चान्स त्यस्तो छ। अर्को चाहिँ हात, अब आफ्नो सुरक्षा आफै गर्ने हो, होइन, हात सफा राख्ने, सफा ठाउँमा बस्ने, स्वच्छ हावा लिने, सकिन्छ भने घरमा ह्युमिडिफायर राख्ने, जसले चाहिँ हाम्रो रुमलाई अलि ह्युमिडिफाई गरेर इन्फेक्सन अलि हुन नदिन, हाम्रो श्वास प्रश्वास नलीलाई इरिटेट हुन नदिन मद्दत गर्ने, त्यही गर्ने हो। सो प्रिभेन्सन नै हो यसको उपचार। निमोनियाको नम्बर 1, संसारभरिको नम्बर 1 बुझ्नुपर्ने चिज भनेको प्रिभेन्सन हो। साथ प्रश्वास सफा राख्ने, आफ्नो स्वास्थ्यको ख्याल गर्ने र सम्बन्धित व्यक्तिहरू जसलाई चाहिँ immunocompromise, age less than 5, more than 65 र रोग धेरै भएकोहरूले भ्याक्सिन लिने हो, जसले गर्दा चाहिँ निमोनिया नहुने भन्ने त होइन, तर हुने चान्स चाहिँ अलिकति कम हुन्छ।
तथ्याङ्क अनुसार अहिले निमोनियाबाट हुने मृत्युदर घटेको भए पनि बिरामी संख्या भने बढ्दै गएको छ।
उमेर वृद्धि, अस्वस्थ जीवनशैली र प्रतिरक्षा घट्दा निमोनियाको संक्रमण भइरहे पनि समुदाय स्तरमा भने अझै सामान्य जस्तै बनेको छ। सुरुवाती चरणमै खोकी, ज्वरो, छातीमा घ्यारघ्यार आवाज जस्ता लक्षण देखिए तुरुन्तै स्वास्थ्य संस्थामा जान आवश्यक हुन्छ। निमोनिया साधारण जस्तो देखिए पनि ज्यानै जाने खालको रोग हो। सामान्य सावधानी, समयमै निदान र खोपले निमोनियाबाट बच्न सकिन्छ। विश्व निमोनिया दिवसको मूल उद्देश्य पनि 5 वर्षभन्दा कम उमेरका बच्चाहरूलाई रोगको कारक बनेको यस रोगको बारेमा जनसमुदायमा जागरुकता फैलाउनु हो। प्रमिला कार्कीको रिपोर्ट।